ल welcome to my YouTube channel guys. अहिले हामी काठमाडौँको बसन्तपुरमा रहेका छौँ। मसँग हुन्छ धनबहादुर सिंहजी। उहाँसँग पैसाको कमी छैन, चिन्ता नगर्नुहोला। धनबहादुर सिंहजी होइन त, धनको कमी छैन। त्यो भए हुनाले अहिले हामी काठमाडौँको कहाँ घुम्दैछौँ?
यो के अरे बसन्तपुर हो क्या।
बसन्तपुरमा होइन त। बसन्तपुरमा यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै प्रमुख स्थल रहेको छ। यहाँ चाहिँ हामी घुम्दैछौँ। अहिले बेलुकाको यतातिर के कस्तो माहौल छ तपाईँहरूलाई देखाउनेछु। यतातिरको एक्सप्लोर गरेर के छ त अवस्था, यतातिर कति मान्छे छन्, के गर्दैछन् मान्छेहरू, सपिङ कस्तो गर्दैछन्, सबै कुराहरू तपाईँहरूलाई चाहिँ देखाउनेछु यतातिरको होइन त, टक्क तरिकाले। ल ल हेर्न सक्नुहुन्छ, यो चाहिँ बसन्तपुर नौतले दरबार पनि भन्छ यसलाई, बसन्तपुरको नौतले दरबार भन्छ। हेर्नुहोस् धनबहादुरजी, बसन्तपुर प्लाजा भन्ने छ, हेर्नुहोस् यता बसन्तपुर प्लाजा। अब यहाँ चाहिँ टक्क तरिकाले होइन, कति राम्रो झिलिमिली सफा छ है। अहिले त काठमाडौँ राम्रो बनाएको छ। ल हेर्नु न, पसलहरू पनि एकदम टुरिस्ट पसलहरू सपिङमा पनि व्यस्त छन्। ल हेर्नुहोस् यहाँ, यो चाहिँ हाम्रो बसन्तपुर दरबार रहेको छ। यो भूकम्पमा पुरै भत्केको हो। यो चाइना सरकारको सहयोगमा बनेको हो जस्तो लाग्छ मलाई। चाइना सरकारले चाहिँ सहयोग गरेर बनाइदिएको हो। ल हेर्नु, यहाँ अब पुरै ऊ हुन्छ। यहाँ आउनुहोस्, यहाँ नेपालका अर्ग्यानिक चिजहरू, मौलिक चिजहरू पाउँछ। यहाँ खुकुरीदेखि लिएर सिङ्गिङ बलदेखि लिएर यस्तो खुकुरीहरू पनि पाउँछ टक्क तरिकाले। ए सिङ्गिङ बल, खुकुरी सबै यो खैरेहरूले किन्छ क्या। अब नेपालीहरूलाई त्यति मतलब हुँदैन, खैरेहरूले बढी किन्छ। यहाँ पसल हेर्नुहोस्, आमामामा के हो के हो सामानहरू छ है मान्छेहरूलाई किन्नको लागि। ल हेर्नुहोस्, यस्तो यस्तो चिजहरू पाउँछ काठमाडौँमा। त्यही भएर यताको चिजहरू चाहिँ काठमाडौँ आयो भने चाहिँ यसो किनेर लिनु होला। औँठीहरू पनि पाउँछ यस्तो टक्क। हेर्नु, भोटे औँठी भन्छ यसलाई, बसन्तपुरको औँठीहरू टक्क तर। ए कति छ कति छ यार यो बजार, हेर्नु त, धेरै धेरै लाग्यो रहेछ। ए धेरै रहेछन्, पहिलाभन्दा धेरै छन् त यता होइन, ठुलो छ। यसलाई डबली भन्छ, हेर्नुहोस् अझ डबली, यो चौरलाई चाहिँ डबली भन्छ। यहाँ कन्सर्टहरू, म्युजिक। ल टक्क तरिकाले यो सेतो दरबार हेर्नुहोस्। पहिला पृथ्वीनारायण शाह बसेको दरबार यही हो। काठमाडौँमा आक्रमण गरेर यो आफ्नो राज्य बनाइसकेपछि पृथ्वीनारायण शाह यहाँ बस्नुभएको थियो। गोर्खाबाट सरेर यता बस्नुभएको थियो। त्यहाँ आर्मी पनि सुरक्षा गरिरहेका छन्। यस्तो नाइट भ्यू यति राम्रो के देखिँदो रहेछ यार, नाइट भ्यू होइन, लास्ट राम्रो देखिने रहेछ नाइट भ्यू चाहिँ। यो चाहिँ कुमारी, जीवित कुमारी बस्ने घर यो यहाँ चाहिँ कुमारी मन्दिर भन्छ यसलाई। यहाँ बन्दै रहेछ यार। ल साथीहरू हेर्नुहोस् काठमाडौँको मन्दिरहरू। यो चाहिँ प्यागोडा शैलीको मन्दिर भन्छ यसलाई। दुई वा दुईभन्दा बढी तला। यो चाहिँ कुमारीको हो, यो कुमारी मन्दिर है त, कुमारी बस्छन् यता। अनि यता ल हेर्नुहोस्, यताबाट चाहिँ टक्क के देखाइन्छ यता, इन्द्र जात्रा हो कि के को बेला यहाँ आउँछन् राष्ट्र प्रमुखहरू, प्रमुख ओहदाका मान्छेहरू सबै आउँछन्। यस्तो सबै दाजुभाइ तथा दिदीबहिनीहरू नेपालीहरू मजा लिइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, एकदम आफ्नो काममा रमाइलोपनमा व्यस्त छन्। यो मन्दिर के होला यार, कस्तो राम्रो छ र। ल धन्यवादजी, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम ठिक लाग्यो, एकदम दामी दामी, एकदम दामी, एकदम एकदम रमाइलो।
हजुर दामी छ? काठमाडौँ घुम्दा रमाइलो भइरहेछ। ल हेर्नुहोस्, यस्तो राम्रो छ यार। अब हामी पनि यता देखाइदिउँ न। ल ठ्याक्कै हामी बसन्तपुरमा रहेका छौँ। बसन्तपुर वरिपरिको माहौल यस्तो रहेको छ। सबै आफ्नो धुनमा, आफ्नो व्यस्ततामा, रफ्तारमा जिन्दगी चलिरहेको छ। कोही व्यापार गर्दै हुनुहुन्छ, कोही किनमेल गर्दै हुनुहुन्छ, कोही बेलुकाको साँझको पख टहल्नको लागि आउनुभएको छ भने कोही रमाइलोको लागि आउनुभएको छ। यस्तो रमाइलो छ हेर्नु न, होइन। ल हेर्नुहोस्, काल भैरव मन्दिर पनि यहाँनिर माथि छ, टक्क यस्तो रहेको छ। ल जाउँ माथि, यतातिर जाउँ।
धन्यवादजी। ल हेर्नुहोस् टक्क तरिकाले यो चाहिँ यहाँको माहौल रहेको छ, माहौल। हेर्नुहोस् त टक्क तरिकाले। हे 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 ला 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 ला।
एउटा देउडा
डेउडा हामी गाउँ क्या यहाँ बिचोडो सबको बिचमा डेउडा गाइदिनु अरे क्या होइन।
गाए गाइदियो एउटा कि रन्को एउटा अब
ल हेर्नुहोस् ए थाङ्काहरू यस्तो हुन्छ क्या, थाङ्काहरू। ए कति राम्रो सामानहरू पाउँछ यार यहाँ। पस्मिना पस्मिना यसलाई चाहिँ हनुमान ढोका भन्छ, हनुमान ढोका। यहाँबाट प्रवेश हो यसको। अझै बनाउँदैछन् यार, यो भूकम्पले भत्काएको चिजहरू अहिलेसम्म बनाउन सकेका छैन।
अन्त मेन रोडतिर बनाएको रहेछ।
ल हेर्नुहोस् यत्रो यो ढुङ्गै ढुङ्गाको कहाँबाट ल्यायो होला है, ढुङ्गै ढुङ्गाको यस्तो छ। ल हेर्नुहोस् पुरा ढुङ्गाको छ यार यत्रो। ल हेर्नुहोस् यत्रो स्तम्भ ढुङ्गा छ। यहाँ कहाँ यहाँनिर बाजा राखेको थियो, ऊ यहाँ हो, ऊ यहाँ हो। ल हेर्नुहोस् यो चाहिँ नेपालको सबैभन्दा ठुलो दमाहरू, नेपालको सबैभन्दा ठुलो दमाहरू। यत्रो दमा नेपालभरि कहीँ पनि छैन, यत्रो ठुलो दमाहरू छ यहाँ। दाहिनो बाउँ भन्छ नि हाम्रोतिर, त्यस्तो दमाहरू छ, एकदम ठुलो छ, हेर्न सक्नुहुन्छ। आमामामामामा यत्रो दमाहरू छ। अब नेपाल कति विकास थियो भन्ने कुरा उहिलेको यो विकास पद्धतिबाट देखिन्छ। एकदमै विकास थियो नेपाल लिच्छवीकालीन मल्लकालीन समयमा धेरै विकास थियो। ल यहाँनिर चाहिँ हाम्रो काल भैरव देवता हुनुहुन्छ। काल भैरव एउटै ढुङ्गाबाट बनिएको यो मूर्ति हो, हेर्न सक्नुहुन्छ। यति ठुलो मूर्ति रहेको छ यहाँ काल भैरवको। यस्तो राम्रो रहेछ। पूजा भयो, दर्शन।
भयो
यहाँभित्र पनि मन्दिर छ, यहाँ पनि मन्दिर छ होइन। यस्तो सराउन्डिङ रहेको छ। आज तपाईँहरूलाई चाहिँ यहाँ बसन्तपुर घुमाउँदैछु म साथीहरू, म सँगसँगै हुनुहोला।
पुरा घुमाउनु यो सबै देखाइदिनु।
म बसन्तपुर घुमाउँदैछु, काठमाडौँको बसन्तपुर एकदमै प्रसिद्ध ठाउँ घुम्नका लागि। जो कोही काठमाडौँ आउनुभएको छैन भने कृपया काठमाडौँ आउँदा बसन्तपुर घुम्नुहोला है, एकदम राम्रो छ बसन्तपुर। सब आफ्नो तालमा मजाले घुमिरहेका छन्, रिल्याक्स गरिरहेका छन्, रमाइलो त्यस्तै छ यहाँ, हेर्न सक्नुहुन्छ। यस्तो मजा रमाइलो छ। ल हेर्नुहोस्,
खत्रै भन्छ है।
मन्दिरै मन्दिरको सहर भन्छ नि, यही हो मन्दिरै मन्दिरको सहर। काठमाडौँ भनेको जताततै मन्दिर। हेर्नुहोस् वरिपरि मन्दिरै मन्दिर छन्, कुन ठाउँ मन्दिर छैन, सब ठाउँ शक्तिपीठ छन्, देवी देवता। खैरेनी पनि घुम्न आएछन् हेर, खैरेनी होइन यो एरिया। अब यता पनि मन्दिर रहेको छ एउटा टक्क तरिकाले, हरेक ठाउँमा देवी देवताहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि मन्दिरै रहेको छ, कति राम्रो मन्दिर छ है, दामी छ यार। यतातिर चाहिँ सपिङ सेन्टरहरू हेर्नुहोस्, यहाँ पुरै व्यापार झोलाहरू, सेताम्मे झोलाहरू टक्क, नेपालको मेडहरू हुन् यिनीहरू, पस्मिनाहरू भयो, झोलाहरू भयो, टक्क टोपीहरू, राम्रो राम्रो सामान पाउँछ यता। त्यही भएर काठमाडौँ आउँदा तपाईँहरू चाहिँ यहाँबाट सामान किनेर लग्नु होला होइन, धेरै राम्रो सामानहरू पाउँछ, हेर्न सक्नुहुन्छ। टक्क राम्रो सामानहरू हेर्न सक्नुहुन्छ। झिलिमिली काठमाडौँ सफा पनि त्यस्तै छ है। रोडमा हेर्नुहोस्, अब कागजको टुक्रा, फोहोरको टुक्रा केही भेटिँदैन। अहिले बालेन सरकार यहाँ, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दादेखिबाट यो सरसफाइ अभियानमा विशेष ध्यान दिएर हनी महको व्यापार रहेछ यहाँनिर। मह हुँदाखेरिदेखिबाटै काठमाडौँ सहर एकदम सफा भएको छ। अब तपाईँलाई यहाँ एउटा गल्ली देखाउँछु, मक्खन गल्ली भन्ने, काठमाडौँको न्यु रोड। यता यता ए यताबाट देख, ए यहाँ पनि मन्दिर रहेछ है।
यहाँ झिलिमिली मन्दिर, यहाँ पूजा भइरहेको रहेछ। ना है क्या भित्र जान, आरती भइरहेको रहेछ, आरती भइरहेछ हेर्नुहोस् त। आहा, कति राम्रो झिलिमिली। ल अब यताबाट चाहिँ तपाईँको मक्खन गल्ली भन्ने आयो। मक्खन गल्ली हेर्नुहोस् कस्तो राम्रो छ मक्खन गल्ली। पुरै सानो सानो पसलहरू व्यापार हुन्छ यहाँ, राम्रो व्यापार हुन्छ, हेर्न सक्नुहुन्छ। सरर कपडाहरू पनि राम्रो राम्रो पाउँछ यहाँ, चिटिक्क परेको कपडाहरू, एकदम राम्रो कपडाहरू पाउँछ, हेर्न सक्नुहुन्छ। ल यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। Thank you, bye bye.